नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, पंचली समाचारमा स्वागत छ। म सुषमा खत्री। सुरुमा पंचली हेडलाइन। आज अन्तर्राष्ट्रिय मानवाधिकार दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै राष्ट्रपति रामचन्द्र पौडेलद्वारा शुभकामना सन्देश व्यक्त। आज मङ्सिर कृष्ण त्रयोदशी बाला चतुर्दशी पर्वको अघिल्लो दिन साँझ दिवंगत पितृका नाममा महादीप दान गरिने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 7 किलो सुन बरामद, 3 जना विदेशी नागरिक पक्राउ। र इजरायल र हमास युद्धका बीच गाजामा खाद्यान्न खोचरको अभाव, आधा जनसङ्ख्या भोकमरीको शिकार हुने संयुक्त राष्ट्रसङ्घको चेतावनी। अब समाचार विस्तारमा। आज 75औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस। भविष्यमा मानवाधिकार संस्कृतिलाई एकीकृत र दिगो बनाउँदै लैजाउँ भन्ने मूल नारासहित नेपालमा पनि विविध कार्यक्रम गरी यो दिवस मनाइँदैछ। यसै अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले शुभकामना सन्देश दिँदै मानवाधिकारको सम्मान, संरक्षण र सम्वर्धन भएमा मात्र बहुदलवादमा आधारित संसदीय लोकतान्त्रिक शासन प्रणाली बलियो हुने बताउनु भएको छ। राष्ट्रपति पौडेलले कानुनी राज्यको भरपर्दो व्यवस्थासँगै मानव अधिकारको प्रत्याभूतिबाट कुनै पनि नागरिक वञ्चित हुनु नपर्ने जानकारी दिनुभएको छ। शुभकामना सन्देशमा उहाँले संघ, प्रदेश, स्थानीय तह र सामाजिक संघ संस्था, सञ्चार माध्यम तथा निजी क्षेत्रको सक्रियताबाट लैङ्गिक समानता, सामाजिक समावेशीकरणमा नसमेटिएका समुदायको हक अधिकार, स्वतन्त्रता र न्यायको अनुभूति हुन सकेमा मात्र मानवाधिकार दिवसले सार्थकता पाउने उल्लेख गर्नुभयो। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालले अनुमोदन गरेका मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि महासन्धिका प्रतिबद्धता पूरा गर्न सरकार निरन्तर रूपमा क्रियाशील रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा आज शुभकामना दिँदै प्रधानमन्त्री दाहालले जातीय, क्षेत्रीय, लैङ्गिक तथा परम्परागत विभेदका कारण सम्बोधन गर्न संविधानमा मौलिक हकको व्यवस्था भए बमोजिम कानून बनाई मानवाधिकारको प्रत्याभूति दिलाउन सरकार प्रयत्नशील रहेको बताउनुभयो। संयुक्त राष्ट्रसङ्घको महासभाबाट मानवाधिकारको विश्वव्यापी घोषणापत्र जारी भएको दिनको स्मृतिमा प्रत्येक वर्ष डिसेम्बर 10 मा विश्वभर यो दिवस मनाउने गरिन्छ। आज मङ्सिरे कृष्ण त्रयोदशी बाला चतुर्दशी पर्वको अघिल्लो दिन। यस दिन साँझ दिवंगत पितृका नाममा महादीप दान गरिन्छ। चतुर्दशीका दिन भने बिहान सद्बीज छरेर मनाउने गरिन्छ। पशुपतिनाथ मन्दिरका साथै देशभरका शिव मन्दिरहरूमा बाला चतुर्दशीको अघिल्लो रात अर्थात् आज राति दिवंगत पितृका नाममा महादीप दान बालेर गर्ने प्रचलन छ। यसका लागि पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथमा दीप प्रज्वलन गर्न र तोकिएका मुख्य क्षेत्रहरूमा सद्बीज छर्ने व्यवस्था मिलाइएको बताएको छ। मृतकका परिवारका सदस्यले मार्गशीर्ष कृष्ण त्रयोदशीका दिन रातभर महादीप बालेर भजन कीर्तन गर्ने गर्दछन्। दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै मृतकका आफन्तले काठमाडौँमा 108 शिवलिङ्ग, कैलाश, गौरीघाट, गुहेश्वरी, पशुपति आर्यघाट, मृगस्थली, किरातेश्वर, विश्वरूप आदि ठाउँमा सद्बीज छर्ने गर्दछन्। भक्तजनको सुरक्षाका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीसँगको समन्वयमा सद्बीज मार्ग र बत्ती बालेर बस्ने ठाउँमा सुरक्षा व्यवस्था, टेन्ट र पार्किङ लगायतका व्यवस्था मिलाइएको कोषले जनाएको छ। पशुपति क्षेत्र विकास कोषले एक साताका लागि पशुपति मन्दिर वरपरका क्षेत्रमा माछा मासु तथा मदिरा र अन्य नशालु पदार्थ सेवन तथा बिक्री वितरणमा रोक लगाइसकेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट झण्डै 7 किलो सुन बरामद गरिएको छ। शनिबार राति 6 किलो 565 ग्राम सुनसहित 3 जना विदेशी नागरिक पक्राउ गरिएको विमानस्थल प्रहरी कार्यालयले जनाएको छ। उनीहरू दुबईबाट आएका विदेशी नागरिक रहेको जनाइएको छ। पक्राउ पर्नेमा इजिप्टका सेरिफ मोहम्मद तथा दुई सुडानी नागरिक ओसमान अलावेद इब्राहिम र मोहम्मद उस्मान रहेका छन्। विमानस्थलबाट गत बिहिबार राति पनि फ्लाइ दुबईको उडानबाट आएका दुईजनालाई 14 किलो सुनसहित पक्राउ गरिएको थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राजाचार्यले सरकारले मात्रै महिलामाथिको विभेद अन्त्य गर्न नसक्ने बताउनु भएको छ।
नेपाल प्रेस युनियनले काठमाडौँमा आयोजना गरेको समान सहभागिताका लागि सञ्चारकर्मीको भूमिका विषय कार्यक्रममा मन्त्री आचार्यले महिलामाथिको विभेद अन्त्य गर्न समाजमा सचेतना ल्याउनुपर्ने र सरकारको संविधानमा उल्लेख कानून कार्यान्वयनमा जोड दिनुपर्ने बताउनुभयो। संविधानमा उल्लेख समावेशीको विषयलाई कार्यान्वयनमा लैजान सरोकारवाला सबै गम्भीर हुनुपर्नेमा जोड दिनुभएको छ। मन्त्री आचार्यले निर्वाचनमा पनि दलहरूले समानुपातिक ढंगले महिलाहरूलाई स्थान दिन नसकेको जिकिर गर्नुभयो। उहाँले महिला विभाग खारेज गर्ने निर्णय आफू मन्त्रालय आउनुभन्दा पहिले नै भएको दावी गर्नुभएको छ। विभाग खारेज भए पनि यसले गर्ने काम अब मन्त्रालयले एउटा शाखाले गर्ने जानकारी दिनुभयो।
र महिला क्षमताका कुराहरू पनि आए। हामीले संविधानमा प्रष्ट उल्लेख गरेका छौँ र अहिले मुलुकमा भएका तीन तहका सरकार, स्थानीय सरकार, प्रदेश र सङ्घ सरकारमा 33% को व्यवस्था गरेको छ। तर कतिपय ठाउँमा मैले मधेसबाट प्रतिनिधित्व गर्छु र मैले चुनावका बेलामा महिला उठाउने सदस्य भेट्दिनँ। हामीले रात दिन कहिल्यै नदेखेका महिलालाई जिम्मेवारी दिएर त्यहाँ लडाउनु पर्छ र जिताउनु पर्छ। त्यो के भने त्यो चेतनाको कमी पनि हो। र महिलाका हिंसाका कुराहरू अहिले पश्चिमतिर जाने भने छाउपडी प्रथा अझै सिद्धिएको छैन। त्यो अन्त कसरी हुने हो? एउटा महिला मन्त्रालयले मात्रै गरिदिएर यो महिलामाथि हुने विभेद अन्त हुँदैन। जबसम्म प्रत्येक घरमा महिलाहरूलाई हेर्ने दृष्टिकोण र महिला सहभागिताका कुराका विषयमा हामी सोध्दैनौँ तबसम्म समाज परिवर्तन हुन सक्दैन।
कार्यक्रममा प्रेस युनियनका अध्यक्ष शिव लम्साल लगायतले सञ्चार गृहमा महिला सञ्चारकर्मीले सहज रूपमा काम गर्ने वातावरण निर्माण गर्नुपर्ने र अनुगमन निरन्तर हुनुपर्नेमा जोड दिएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घले इजरायल र हमास युद्धका बीच गाजाका आधा जनसङ्ख्या भोकमरीको शिकार हुने चेतावनी दिएको छ। संयुक्त राष्ट्रसङ्घका खाद्य कार्यक्रमका उपनिर्देशक कार्ल स्काउका अनुसार गाजामा आवश्यक खाद्यान्न आपूर्तिमा बाधा पुग्दा हरेक 10 मध्ये 9 जना भोकभोकै बस्न बाध्य भएको भन्दै निकट भविष्यमा आधा जनसङ्ख्या भोकमरीको शिकार हुने चेतावनी दिएका हुन्। इजरायलले गाजापट्टीमा जारी राखेको स्थलगत र हवाई हमलाको मारमा परेका जनता भोकै बस्न बाध्य छन्। यता इजरायली डिफेन्स फोर्सका प्रवक्ता रिचर्ड हेसले गाजाका नागरिकको मृत्यु र पीडाका अनुमान गर्न नसके तापनि आफूहरूसँग अन्य विकल्प नभएको जनाएका छन्। इजरायल र गाजा बीचको हुने 7 दिने युद्धविरामका क्रममा गाजापट्टीका आवश्यक खाद्यान्न आपूर्ति गर्न दिने सहमति भए पनि पर्याप्त मात्रामा खाद्यान्न नपुग्दा त्यहाँका जनता खाद्यको अभाव झेल्न बाध्य भएका छन्। हस्त पंचली समाचार अहिलेलाई यहीँ सकिन्छ। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।